आमामामा, कतिवटा छ दाइ कुखुराहरू?
350 वटा छ।
350 वटा।
हजुर,
आफ्नै घरमै पाल्नु भएको है?
आफ्नै घरमा। हजुर, यो अलिकति सानो खोर बनाएर
ल, यसरी सानो खोर गरेर पाल्न सकिँदो रहेछ। कतिवटा भन्नु? 450, 450वटा।
450 वटा। हजुर
ल, कति नै छ र जमिन त, हो के भन्नु न, मान्छेहरू जमिन छैन भनेर पाल्दैनन् नि त, हो कि नै?
हजुर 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 हजुर, सबै लोकल।
सबै लोकल कुखुरा हो,
हेर्नुहोस् न, खुट्टा अनि तपाईँको यसको उसबाटै थाहा हुन्छ यो लोकल कुखुरा हो भनेर।
थाहा हुन्छ है, सानो सानो खुट्टा यी।
त्यो तपाईँको दाना हामीले यसलाई ब्रोइलर सानोमा चाहिँ ब्रोइलरको दिन्छौँ, अनि अलिक ठुलो भएपछि गिरिराजको त्यस्तो छ।
आमामामामामामा। हजुर हजुर।
आफ्नै देशमा।
दाइको नाम चाहिँ के हो दाइ?
मेरो नाम दिगबहादुर पौडेल।
दिगबहादुर पौडेल।
हजुर, म चाहिँ अब यस्तै अब विदेशबाटै नै आएको, अब विदेशमै दुःख सुख गरेर अनि आफ्नै म विदेश 13 वर्ष बसेँ।
हजुर। कति वर्ष बस्नुभयो विदेशमा? धेरै वर्ष बस्नु भएछ त।
हजुर, विदेश 13 वर्ष जति बसेँ।
कुन देश बस्नुभयो दाइ?
म तपाईँको दुबई बसेँ, साउदी बसेँ, दुई तिनवटा देश बसेँ।
हजुर
अनि तपाईँको म चाहिँ नि मलेसिया पनि बसेँ।
हजुर
अनि पहिले नेपाल आर्मीमा पनि जागिर गरेँ।
हजुर हजुर
नेपाल आर्मीको जागिर चाहिँ त्यति नभएर छोडेर अब विदेशी भूमि नै गइयो भनौँ न।
हजुर। विदेश जानुभयो।
हजुर, त्यहीँ गएर आएर एउटा केही गरेको यही हो।
हजुर। आहा, कुखुरा पाल्नुभयो, त्यसपछि नेपाल फर्केर अनि त्यसपछि कुखुरा त आफ्नै घरमा भनौँ न होइन?
हजुर, कुखुरा व्यापार बिजनेस। हजुर हजुर, आफ्नै घरमा अब
खासमा तपाईँको त यहाँ धेरैवटा दोकान हो, त्यो दानाहरूको दोकान पनि छ होइन?
दानाको मेरो हरेक दोकानहरू छ, हरेक तपाईँको चामल छ, तपाईँको सुँगुरलाई चिउरा, सुँगुरको चारो, कुखुराको चारो, ब्रोइलरको, अनि तपाईँको गिरिराज, अब चारो फरक फरक किसिमको हुन्छ।
के के छ अरे दाइ? के के बेच्नुहुन्छ? हजुर,
अनि चोक्कर, अनि तपाईँको सुँगुरलाई भुस, अनि मोटा भुस, अनि तपाईँको यो भकुवा चामल, जाँड बनाउने खुदी होइन, रासन आइटम भनौँ न, सबै छ भनौँ न, सबै थोक राखेको छु।
सबै कुरा राख्नु भएको छ, आफ्नै घरमा राख्नु भएको छ।
अनि होम डेलिभरी पनि सुविधा दिन्छु।
यो ठ्याक्कै कुन ठाउँ अरे दाइ? धरान?
यो डाँडा गोपा, धरान 17 डाँडा गोपा, डाँडा गोपा।
धरान 17 डाँडा गोपा।
हजुर,
डाँडा गोपामा चाहिँ दाइको खास घर चाहिँ कहाँ हो?
हाम्रो घर खोटाङ, खोटाङ दिक्तेल, मेरो केपिलासगढी गाउँपालिका वार्ड नम्बर 7 पर्छ।
हजुर,
हजुर, मेरो घर चाहिँ। हजुर
खोटाङबाट नै पहिला आर्मीमा जागिर हुनुहुन्थ्यो, त्यसपछि विदेश जानुभयो।
हजुर, खोटाङबाटै आर्मी जागिर। हजुर, म 3टा देश गएँ।
कतिवटा देशमा जानुभयो? 3टा देशमा जानुभयो, त्यसपछि फर्केर नेपाल आएर बिजनेस थाल्नुभयो।
हजुर, नेपाल आएर व्यापार बिजनेस थालेँ, घर बनाएँ एसवाई प्यानलको।
हजुर हजुर
अब त्यसमा ठिकै छ, राम्रै छ अहिलेसम्म, दुःख सुख गर्न सकिँदो रहेछ आफ्नै देशमा नि भन्ने भयो, गर्न सकिन्छ।
हजुर हजुर। आफ्नै देशमा गर्न सकिँदो रहेछ।
अब 450 कुखुरा यतिमा अट्यो भनेपछि अनि तपाईँको समथिङ समथिङ आफ्नो जग्गामा पनि एउटा 400-500 कुखुरा पाल्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मेरो अनुभव भयो।
अनि त
यो मेरो पहिलो अनुभव हो होइन।
हजुर,
अब यहाँ तपाईँको यो पछाडि जग्गाहरू मिल्यो भने पछि यसलाई सार्ने कुरा पनि छ मेरो।
पछि पछि ठुलो गर्ने।
हजुर, पछि अलिक ठुलो बढाउने कुरा।
यो कुखुराको बजार कहाँ हो त?
कुखुराको बजार जताततै हुन्छ, यहाँ किन आइहाल्नुहुन्छ, पाल्नु मात्रै पर्छ क्या।
हो र?
हजुर, कुखुराको बजार त अब तपाईँको यहीँ पनि अब आउनुहुन्छ लोकल कुखुरो।
लोकल कुखुरो।
अनि तपाईँको के गर्नुपर्छ भने अब अलिक सस्तो दिनुपर्छ।
हजुर,
बजारमा 650 छ भने हामी 580सम्म नै दियो भने यहीँबाट खुसी भएर लानुहुन्छ।
580सम्ममा दिनुहुन्छ तपाईँले।
हजुर, दिन्छु मैले, जोखेर दिन्छु।
बेची पनि सक्नु भएको छ?
बेचिसकेँ, 70वटा बेचिसकेँ, 70वटा।
तेरिको दाइ, के के गर्नुहुन्छ हौ तपाईँ त? 70वटा बेचिसक्नुभयो।
हजुर, 70वटा बेचिसकेँ।
हजुर,
अब तपाईँको नयाँ नयाँ दोकान स्टार्ट अनि सबै सबै गर्दै गर्दै अहिले जे होस् भगवान्को कृपाले अहिलेसम्म जे होस् सन्चो सुविस्ता राम्रै छ।
राम्रो छ।
यहीमा खुसी हुनुपर्छ नि, दिन जस्तो आयो त्यस्तै मरेर जाने हो होइन।
हजुर,
अब जस्तो छ त्यसैमा खुसी हुनुपर्छ होइन र?
हो नि, एकदमै एकदमै एकदमै।
हो चेली, हस्, धन्यवाद धन्यवाद।
अझै बोल्छु म तपाईँसँग त, यस्तो मिठो बोल्नु हुँदो रहेछ कहाँ।
त्यही भएर तपाईँको त्यस्तो छ होइन।
हजुर हजुर,
अब यिनीहरूलाई अब एकछिनमा तपाईँको 3 टाइम चाहिँ 3 टाइम दाना दिने।
3 टाइम दाना दिने?
बिहान यसलाई मैले भात पकाएर दिन्छु।
हजुर
भात पकाएर दियो भने तातो भातले यो लोकल कुखुरा बढ्छ भनेर बुढापाकाले भन्नुहुन्थ्यो, आमाहरूले भन्नुहुन्थ्यो, जस आमाको सिको सिकेर।
हजुर हजुर,
अनि त्यहाँदेखि तपाईँको जे होस्, अनि त्यहाँदेखि बिहान एकचोटि पानी फेरिदिने, फेरि दिउँसो एकचोटि, अब बेलुकाको यिनीहरूलाई 3 टाइम ट्याक्क 3 टाइम।
3 टाइम भात दिने, 3 टाइम अब दाना दिने, बेलुका चाहिँ चारो दिने।
बेलुका चाहिँ चारो दिनुपर्छ। हजुर हजुर हजुर
यस्तो गरिसकेपछि पुग्यो। ल, घरै पछाडि भनौँ न, उहाँले चाहिँ यसरी थाल्नु भएको छ।
हजुर
अब ठाउँ छैन मसँग भनेर भन्नु चाहिँ बहाना मात्र रहेछ भन्ने कुरा थाहा भयो है। यी हेर्नु त, उहाँले आफ्नै घरमा यति सानो ठाउँमा पनि यसरी चाहिँ 400वटा कुखुरा पाल्नु भएको छ, 450वटा, 70वटा त बेचिसक्नु भएको छ।
हजुर, 450। हजुर
नयाँ घर बनाएर नयाँ घरमा सरी पनि सक्नु भएको छ।
हजुर
उहाँ चाहिँ दिदी हुनुहुन्छ। नमस्ते।
नमस्ते।
दिदी चाहिँ राई हुनुहुन्छ, उहाँ चाहिँ पौडेल हुनुहुन्छ होइन?
हजुर।
हजुर
इन्टरकास्ट म्यारिज भएको तपाईँहरूको?
हजुर, हाम्रो इन्टरकास्ट म्यारिज, अब इन्टरकास्टमा पनि कम्प्रोमाइज म्यारिज भयो भनौँ न।
हजुर।
अब राईकै रित लिएर गएर सबै सुँगुरकै ढाडे लग्यो, अहिले बुझ्नु पऱ्यो नि, रित भातै लगेर नौमती बाजा बजाएर बिहे गरेको।
रित भातै लगेर बिहे हो? आमामा, दिदी लजाउनु यति भनिसकेपछि। ल यहाँ त फोटो पनि देखेँ है मैले। ल हेर्नुहोस्, यो चाहिँ यो होला तपाईँहरूको बिहेको फोटो।
हजुर, यो हाम्रो बिहेको फोटोहरू। अब चेलीहरू त्यता हाम्रो पौडेलकै चेली पनि उसले लानु भएको छ राईले।
हजुर
अनि त्यता नि रित भात, त्यहाँ पनि रित राख्नु भएको थियो उता होइन।
हजुर, भनिसकेपछि सुँगुर लगेर नै राईको छोरी भित्र्याउनु भयो बाहुनले, पौडेलले।
भित्रै हाम्रो त सिधै बाहुन होइन, हामी कालो पौडेल छेत्री हो।
हजुर
बाहुन पौडेल अर्कै हुन्छ नि, हामी चाहिँ कालो पौडेल छेत्री हो।
हजुर हजुर हजुर,
हाम्रो चाहिँ छेत्री भए पनि हाम्रो चाहिँ जो जुनै थरी बिहे गरे पनि सिधै कुलमा हो।
सिधै कुलमा।
मेरो आमा पनि गुरुङ हुनुहुन्छ, त्यही भएर हाम्रो घर चाहिँ जस सबै नै इन्टरकास्ट।
अह, खासमा तपाईँहरूको भेटघाट चाहिँ कसरी भएको हो?
उहाँ गाउँमै हजुर, सँगै टोल छिमेकी हजुर।
उता गाउँमै, टोल छिमेकी, छरछिमेक हो?
पहिलेको उसमा चाहिँ वार्ड नम्बर 3 र वार्ड नम्बर 4, मेरो वार्ड नम्बर 4, उनीको वार्ड नम्बर 3, त्यस्तै हो।
ए ए अह, देख भेटमा माया प्रेम बस्यो।
देखभेटमा माया प्रेम। हेलो चेलीहरू नमस्ते।
ल दाइको चाहिँ यहाँ दोकान हो खासमा, यहाँ पसलमा उहाँको हरेक चिज पाइन्छ। अघि उहाँले भन्नुभएको थियो नि, यति मिठो बोल्नुहुन्छ अनि किन नसकिनु र। ल हेर्नुहोस्,
त्यसो छ होइन, केही हुँदैन हौ चेली, केही हुँदैन।
होइन होइन, लिनुहोस् लिनुहोस्, मैले गर्दाखेरि हो, म बन्द गर्छु।
अब
ल ठिक छ, हरेक चिज पो पाउँदो रहेछ त होइन दाइ?
हजुर,
भनेपछि दाइ अब तपाईँले युवाहरूलाई सन्देश दिनु पर्यो। के सन्देश दिनु पर्यो भन्दाखेरि यही देशमा सकिँदो रहेछ।
युवाहरूलाई सन्देश के हो भने विदेश गइसकेपछि पनि तपाईँले त्यो पैसा तपाईँको कमाउनुहुन्छ, तर जमाउनु सबभन्दा ठुलो कुरा हो। त्यो पैसालाई तपाईँले सेभ गर्नुहोस्, आफ्नै स्थानमा सेभ गर्नुहोस्, त्यो पैसालाई फुङदास नगर्नुहोस्। त्यो पैसा चाहिँ तपाईँको कुनै ठाउँमा यसो जग्गाहरू, कुना काप्चाहरू, जग्गा भनेको जग्गा हो, त्यसमा लाउनुहोस्, आउनुहोस्, अनि के व्यवसाय गर्नुहोस्, आफ्नै देशमा केही गरौँ, बसौँ। अब यस्तै छ।
तपाईँले त यहाँ होइन आफ्नै घरमा चार कोठाको घर ट्याक्क बनाउनु भएको छ प्यानलको होइन, घर बनाएर घरको पछाडिपट्टि 400-500वटा चाहिँ लोक्कल कुखुरा पाल्नु भएको छ, अनि यहाँ दोकान राख्नु भएको छ।
हजुर हजुर, घर बनाएको छु, हजुर, कुखुरा पालेको छु, हजुर, दोकान गरेको छु, हजुर
त्यो पनि सबै थोक छ, ग्यासदेखि लिएर उँभो चामलदेखि सबै कुरा यहाँ पाइँदो रहेछ।
हजुर हजुर। अब म कमी कमजोरी कुनै एक दुईवटा चिज नहोला
हजुर, अनि विदेश गएर अब तपाईँले अघि जग्गा जमिन भन्नुभयो, पैसा माख्नुहुन्न, जमाउनु पर्छ भन्नुभयो, तपाईँले चाहिँ जमाउनु हो कि जमाउनु भएन?
हजुर। त्यो मैले जमाएर त यस्तै यो ठाउँमा आइपुगेँ त चेली। अनि मैले तपाईँलाई नजमाएको भए यो ठाउँमा आउँदै आइँदैन नि होइन र।
हजुर हजुर, हो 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 हो,
विदेश गएर दुःख सुख गरेर त्यो पैसालाई बचत गरेर अनि आएर के गर्नु भन्ने प्रयास गर्नुहोस्।
यहाँ घर बनाउनु भयो, तर पनि यहाँ बस्नु भएन नि त तपाईँ होइन?
तपाईँहरू कमाउँछु। हजुर हजुर
यहाँ पनि मसँग पैसा छँदैछ, दुई तिनवटा जग्गा छँदैछ, दुई तिनवटा जग्गा होला जस्तो मलाई लाग्छ होइन?
हजुर हजुर, त्यो अब मलाई यतिले पुग्छ भनेर ढुक्क पनि हुनु हुँदैन।
हजुर,
तपाईँले बिना काम हुनु भने तपाईँलाई सुगर लाग्छ, प्रेसर हुन्छ, हरेक रोगले च्याप्छ, यो ठाउँमा पैसा नभए हुँदैन, डिप्रेसन हुन्छ, हरेक ठाउँमा त्यस्तो हुन्छ।
डिप्रेसन हुन्छ होइन?
त्यस कारणले तपाईँहरूले पनि सोच पुर्याउनुहोस्। सबभन्दा ठुलो कुरो विदेशमा 12-13 वर्ष बसेँ, त्यो मेरो कुनै दिनको दुःख पीडा होइन, हरेक भोगाइहरू साथीभाइहरूले नि हेर्नुहुन्छ होला, धेरै धेरै सम्झेको छु, सबैले चिन्नुहुन्छ। म अब जे होस् साथीभाइहरूसँग राम्रै उसमा थिएँ भनौँ न।
खासमा तपाईँले विदेशमा गएर चाहिँ के के काम गर्नुभयो?
मैले पहिला सेक्युरिटी गार्ड नै गरेँ, सेक्युरिटी गार्ड नै मलाई उ लाग्ने, त्यहाँबाट सेक्युरिटी गार्ड नै प्रायः मैले गरेँ।
सेक्युरिटी गार्ड काम गर्नु।
सेक्युरिटी उसको सुपरभाइजरसम्म उसमा पनि गरेँ।
अब त फर्किनुहुन्न नि, अब आफ्नै देशमा।
अब म फर्किनँ, अब चाहिँ म फर्किनँ। अब चाहिँ के आफ्नै देशमा के गर्नुपर्छ भन्ने मेरो ठुलो सोच छ।
तपाईँलाई त जहाँसम्म मलाई लाग्छ कुखुरा 70वटा त बेचिसक्नु भएको छ होइन?
हजुर, हुँदो रहेछ। तपाईँको सानो जग्गामा पनि गऱ्यो भने हुन्छ के, त्यो यतिले हुँदैन।
हुँदो रहेछ।
हामी ठुलो भाग खोज्छौँ के, सानो भागबाट सानोबाटै हुने रहेछ। अब मैले अब अहिले प्लान गरेको छु होइन, 450 अलिक बनाएर ठुलो भयो भने 600-700सम्म भयो भने पनि राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, बढाउँदै जानुहोस्, अझ राम्रो गर्दै जानुहोस्, दोकान पनि बढाउँदै जानु पर्यो, सब थोक राख्नु पर्यो होइन?
हजुर हजुर, बढाउँदै जाने, अब दोकान पनि बढाउँदै जानु पर्यो। हजुर, अब हजुर हजुर हजुर,
यहाँ त सब थोक पाइन्छ। ल हेर्नुहोस् त यहाँ बोराहरू यति धेरै धेरै बोरा यहाँ सब थोक चाहिँ छ, सबै थोक छ होला, तरकारीदेखि सब थोक बेच्न हुने कुरा जति सबै थोक चाहिँ राख्नु भएको छ उहाँले।
यता उतापट्टि होइन। हजुर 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 हजुर,
हस् दाइ, धेरै खुसी लाग्यो हजुरसँग भेटेर, यति इनर्जेटिक मान्छे भेट्न पायो है, मेरो लागि त एकदमै ठुलो कुरा हो।
हस्, तपाईँ आइदिनु भयो। हजुर,
किन भन्दा हजुर
तपाईँ आइदिनु भयो होइन, तपाईँलाई मैले फलोअप गर्थेँ। अब जे होस्, thank you so much. तपाईँलाई यो के भनौँ न, एउटा भनौँ न, पाउन त भगवानै समान हुन्छ है, तपाईँ एउटा भगवानै आइदिनु भयो, धन्यवाद चेली है। हस्, धन्यवाद।
धेरै धन्यवाद दाइ, धेरै धन्यवाद, धेरै खुसीको, धेरै धेरै इनर्जेटिक कुरा गर्नुभयो कि।
हस्, दिनु खानु नभए पनि मान्छेको सबभन्दा ठुलो बोली वचन हो।
ए दाइ, बोली वचन हो, मरेर लानु के छ र होइन दाइ,
मरेर लानुपछि फ्यासै मरेर गइन्छ, सक्यो।
सक्यो नि त।
हस्, धन्यवाद।
हस् दाइ, धन्यवाद, म चाहिँ लागेँ है त।
ल हेर्नुहोस्, यस्तो राम्रोसँगले उहाँले बिजनेस गरिराख्नु भएको रहेछ। बिजनेस त छँदैछ, साथमा मलाई चाहिँ त्यो लोकल कुखुरा देखेर पनि सानो ठाउँमा पनि हामीले गर्न सक्दो रहेछ भन्ने कुरा भयो। ल दिदी धन्यवाद कफीको लागि। लाग्यो है त, भेटेर एकदमै खुसी लाग्यो।
हस्, मलाई पनि कस्तो खुसी लाग्यो।
हजुरको शुभ नाम चाहिँ के भन्नुभएको थियो?
सानो राई।
सानो राई।
हजुर, उहाँ चाहिँ कस्टमर।
उहाँ चाहिँ हुनुहुन्छ कस्टमर हुनुहुन्छ। आमा कति वर्ष हुनुभयो?
आमा।
म
हजुर
76।
76। यो पाते बुलाकी कति सालमा लाउनु भएको?
अब उहिले नै।
उहिले नै भर्खरको तरुनी हुँदा लाउनु भएको थियो होला नि, 16-17 वर्षको हुँदा।
म
कसले बनाइदिनु भयो?
बुढाले, बुढा 15 वर्षमा, म 15 वर्षको, बुढा 25 वर्षको, 25 वर्ष,
14-15 कति वर्षमा बिहे गर्नुभयो? 15 वर्ष। कति वर्षको?
25, 10 वर्षले।
10 वर्षको जेठो।
18 सालमा।
अनि हुनुहुन्छ उहाँ?
के कमाउनु, 2 वर्ष भयो गएको। यो चैतमा 2 वर्ष टक्कै पुग्छ।
हजुर।
अनि म जेठा छोराकोमा यहाँ यतै छ
ए नाम के हो आमा?
जेठा छोरा मेरो, भगवती मगर आले।
हजुर भगवती। ल आमा ल।
मेरो फोटो खिच्नुभएको अब नि किन त हेर्नु मन लागेर, पछि म मर्दा पनि देख्नु पाइन्छ होइन।
हो हो त, हो त, हो त।